तन्त्रमा चाहिँ सबै समभाव छ। तन्त्रमा यो तान्त्रिक स्क्रिप्चर्सहरू, तान्त्रिक टेक्स्टहरू यहाँहरूले तान्त्रिक वाङ्मय पढ्नुभयो भने यहाँले छर्लङ्ग पाउनुहुन्छ। तन्त्रले जातभात भन्दैन, त्यहाँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै बराबर। तन्त्रमा वर्ण लिङ्ग हुँदैन, को कालो को गोरो हुँदैन। तन्त्रमा को लोग्ने मान्छे को आइमे मान्छे, लेडिजको जेन्ट्सको त्यो पनि भेदभाव हुँदैन। अथवा थर्ड जेन्डर को चाहिँ तेस्रो लिङ्गी छ, त्यो तेस्रो लिङ्गी पनि त्यहाँ चाहिँ प्रवाह हुँदैन। त्यहाँ बस के हुन्छ भन्दाखेरि तन्त्रमा सबै नै ग्राह्य छन्, सबैजना क्यापेबल छन्, कोही बाल उमेरको हद पनि हुँदैन। तन्त्रमा एउटा के भन्छ चाहिने चिज भनेको चाहिँ एउटा पात्रता भन्छ नि, पात्रता भनेको एउटा उसमा चाहिँ एउटा त्यो क्राइटेरिया चाहिँ हुनु पर्यो। त्यो क्राइटेरिया चाहिँ के भने तन्त्रमा सबैलाई नन डिस्क्रिमिनेसन, कसैले पनि भेदभाव नगर्ने त्यो पात्रता जब अनि फेरि त्यसमा पनि अहङ्कार जब हुन्छ, त्यो अहङ्कार भयो भने अहङ्कारले चाहिँ अहङ्कारलाई तन्त्र।